21 लाखको हाराहारीमा लगानी गरेर जापान वर्किङ भिसामा आउँदाखेरि महिनाको बचाउने भनेको 70,000 एभरेजमा हो।
हजुर हजुर।
यो कुरा यदि नेपालमै बताइदिएको हुन्थ्यो भने केही सोचिन्थ्यो नि त है।
म यो भिसामा आउँदिनँ दाइ। 20,000 25,000 कमाउने मान्छेलाई तपाईँको 2 लाख माथि कमाइ हुन्छ भन्यो भने त जो पनि लोभिने नै भए, हामी पनि लोभियौँ होइन।
भए हो हो।
तर यहाँ आउँदाखेरि एक्चुअली खर्च कति छ त्यो उसमा भनेर चाहिँ त्यो तपाईँको हिसाबै हुँदैन कि।
लगभग सबैजना नमस्ते। तपाईँ हाम्रै दाजुभाइ जो भर्खरै जापान वर्किङ भिसामा आउनुभएको छ, जो ब्याचलर भिसा तपाईँले सरल भाषामा बुझ्ने जुन भिसा छ ब्याचलर भिसा, त्यो भिसामा आइसकेपछि जापानमा आइकन नेपालमा जुन कन्सल्टेन्सीले भनिएको थियो त्यो कुरा नपाउँदा र चाहिने भन्दा बढी लागत लिएको रहेछ भन्ने कुरा जापान आइसकेपछि थाहा पाउँदा र कामको विषयमा कहीँ कतैबाट पनि त्यति धेरै सपोर्ट नपाइकन स्वयं आफैले नै सबै कुराहरू म्यानेज गरेर बसिरहेको अवस्था उहाँको रहेको छ। स्वयं म तपाईँलाई उहाँसँग नै कुराकानी गरेर सुनाउँदैछु। भाइ नमस्ते,
नमस्ते।
सन्चो आरामै हुनुहुन्छ?
हजुर, सन्चै आरामै छु। अनि हजुर?
म पनि सन्चो आरामै छु। तपाईँ पनि एउटा मेरो पनि के कुरा राख्छु, मलाई पनि भन्नु मन लाग्यो भन्ने हिसाबले तपाईँ मेरो सम्पर्कमा आउनुभयो र मैले तपाईँसँग तपाईँले के कस्ता कुराहरू बिताइरहनु भएको छ, जुन कुरा नेपालमा भनिएको थियो त्यो कुराहरू यहाँ पाउनु भएको भएन, कतिको दुःख गाह्रो छ भन्ने कुरा सुनाउनको लागि, तपाईँलाई सोध्नको लागि तपाईँसँग स्वयं हाम्रो भिडियो हेरेर बस्ने जो नेपालबाट आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि केही कुराहरू चाहिँ सतर्क हुनुपर्छ है भन्ने कुरामा बुझाउनको लागि चाहिँ तपाईँसँग कुराकानी गर्दैछु।
धन्यवाद दाइ यसको लागि।
ओके, अनि ठिक छ। तपाईँ म सुरुबाटै गएँ, तपाईँ मेन कति लागत तिरेर आउनुभयो जापान?
म दाइ सुरुमा मैले नेट कन्सल्टेन्सीलाई चाहिँ मैले 17 लाख तिरेको हो।
हजुर,
त्यसपछिको चाहिँ तपाईँको भिएफएक्स, प्लेन टिकटहरू गरेर सबै त्यो चाहिँ आफ्नै खर्च हो सबै।
भनेको लगभग टोटलमा लगभग 19-20 को हाराहारीमा भेटियो।
माथि गयो दाइ। म आउँदाखेरि प्लेन टिकटै मैले 1,06,000 तिरेको। तपाईँको
नेपालबाट वर्किङ भिसामा जुन गिन्जुकी भिसा ब्याचलर क्लियरको डकुमेन्ट देखाएर आउँदाखेरि तपाईँको 20 लाखभन्दा माथिको तपाईँको भेट्यो।
20 लाख, ए 21.5 लाख त मेरो हिसाब गर्दा 21.5 लाख त तपाईँको ऋण खोजेकै 21.5 लाख छ।
हजुर,
अनि त्यसपछिको बाटो खर्च, बस्ने यताउतिको गर्दा त अब त्यो त त्यसको त हिसाबै नगर।
अनि तपाईँलाई 17-18 भन्दा कम दिने म तपाईँलाई कन्सल्टेन्सी बिना जुन यो एजेन्ट हो, जो नेपालबाट लिएर आइरहनु भएको जो एजेन्ट हुनुहुन्छ उहाँहरूको त्यतातिर पनि बुझ्नु भएन? 17 लाखभन्दा कममा लैदिन्छु भन्ने मान्छेहरू पनि ठोकिनु भएन?
मलाई सुरुमा कुरा हुँदाखेरि चाहिँ 14 लाखमा कुरा भयो।
हजुर,
त्यसपछि चाहिँ पछि चाहिँ अनि 3 वर्षको भिसा आएको रहेछ हाम्रो।
ए
अनि त्यसपछि चाहिँ 3 वर्षको भिसा आयो, तपाईँहरूले पैसा थप्नुपर्छ 3 लाख रुपियाँ भनेर चाहिँ अनि 17 लाख रुपियाँ बढ्यो।
भनेपछि भिजा आउनुभन्दा अगाडिको एउटा रेट बतायो र भिजा आइसकेपछि चाहिँ तपाईँको चाहिँ यदि भिजा आएको छ तपाईँले यति पैसा चाहिँ थप्नुपर्छ भनेर पछि गएर तपाईँलाई ट्र्यापमा पारियो।
हजुर हजुर हजुर
ठिक छ। अनि जसो तसो म्यानेज गरेर जापानसम्मको यात्रा तय गरेर जापानमा हुनुहुन्छ यति बेला तपाईँ। अनि जापानमा आउँदाखेरि तपाईँलाई के अरे कामको विषयमा कम्पनीमा यो यो सुविधा पाइन्छ, खाना बस्नको कुराहरू धेरै कुराहरू तपाईँलाई भनियो होला, त्यो कुराहरू सबै पाउनु भयो त?
हजुर। छैन, अब घरहरू अब रुमहरू यताउति दिन्छ यताउति भनेको थियो।
हजुर
अब घर अहिले अब पुरानै घर छ त्यो, अब तपाईँको 52-53 वर्ष पुरानो घरमा छौँ अहिले हामी।
हजुर।
अब त्यो घरको कन्डिसन त्यस्तै छ। त्यो घरको अहिले 40,000 त्यस्तो तिरिराखेको छ।
ए तपाईँहरू कतिजनाको सङ्ख्यामा हुनुहुन्छ?
तपाईँको म आउँदाखेरि चाहिँ हामी दुईजना आएको। अब त्योभन्दा अगाडिको गरेर हामी एउटै कम्पनीमा अहिले 10 जना छौँ।
10 जना जति हुनुहुन्छ। तर अहिले खाना बस्नको लागि जुन कुरा भनिएको थियो, जुन सेवा सुविधा पाउनुहुन्छ तपाईँहरूले, कन्सल्टेन्सीले तपाईँलाई बताएका थिए, त्यो कुराहरू तपाईँले कति पनि पाउनु भएन।
होइन, छैन छैन।
नेपालबाट अब आउन लाग्नु भएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू जो वर्किङ भिसामा आउँदै हुनुहुन्छ ब्याचलर क्लियर डकुमेन्ट देखाएर, उहाँहरूलाई चाहिँ तपाईँले के गर्दाखेरि चाहिँ यो यो कुराहरू बुझ्नु, यो यो कुरा बुझ्नु भएन भने चाहिँ यहाँ आएर दुःख पाइन्छ भनेर के चाहिँ सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त पहिलो कुरो हतार नगर्नुहोस् होइन।
हजुर
तपाईँहरूको अब ब्याचलरको डकुमेन्ट छ, तपाईँहरू डाइरेक्ट वर्किङमा आउन वर्किङ गर्न चाहनुहुन्छ भने पनि केही समय नेपालमै बसेर पढ्नुहोस्, कि नभए यहाँ स्टुडेन्टमा आएर केही समय पढेर यहाँको वातावरण रहन सहनहरूदेखिबाट लिएर सबै बुझ्नुहोस् होइन।
बुझेर। हजुर।
अब नभए मेन भनेको यहाँ तपाईँको भाषा प्रब्लम एकदम आउँछ। नेपालमा मैले नै तपाईँको 40 लेसनसम्म त मैले नै पढे हो।
तर पनि यहाँको त्यहाँ पढ्दा र यहाँको टोटल फरक छ।
त्यो पढ्दाखेरि नै हामीले यहाँको बोलाइ हजुर टोटल्ली फरक छ। अब हामीले उहाँ हजुर तपाईँ भनेर पढिरहेको, अब त्यसरी अब 2 घन्टा दिनमा त्यसरी पढिरहेको मान्छे यहाँ तपाईँको ठाडो भाषा बोल्छन् उनीहरूले, उनीहरूको एउटै शब्दले अरू अरू पनि जनाउँछ, धेरै चिजहरू फरक पर्न जान्छ होइन।
हजुर। मेन कुरो भनेको भाषा चाहिँ एकदमै बनाएर आउनुहोस्।
त्यही भएर नि एकदम भाषा के तपाईँ
दोस्रो भनेको चाहिँ दोस्रोमा चाहिँ कम्पनीको सेवा सुविधाको विषयमा के कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्छ भन्ने आवश्यक देख्नुभयो?
मेन भनेको तपाईँले हाकेन थ्रु आउने हो भने पनि सबै हाकेनले नै लिएर आउने हो। तपाईँलाई इन्टरभ्यू यताउतिदेखिबाट लिएर सबै हाकेनले लिने रहेछ यहाँ।
हजुर।
कम्पनीसँग डाइरेक्ट टच कुनै पनि हुँदै हुँदैन यहाँ होइन।
हजुर।
तपाईँको हाकेनले गरेर सर्टेन कति पर्सेन्ट मन्थली बेसिसमा तपाईँको स्यालेरीबाट हुन्छ या ऊबाट हुन्छ, हाकेनले सबै पैसा खाइरहेको हुन्छ।
हजुर।